है गाइस, फेरि पनि आजहरू तपाईँको अगाडि हामी खाना लिएर आएको छौँ हो। तपाईँहरूलाई कस्तो लाग्छ के हो है। आज चाहिँ हाम्रोमा छ अचार, न्युटेला र आलु। यो सागको नाम थाहा छैन, यो दाल मुस्री।
गाइस, अब हामी स्टार्ट गर्छौँ।
न्युटेला त कोही कोही बेला मिठो हुन्छ नि। यो हजुरहरूको लागि।
म पनि न्युटेला दिन्छु।
मिठो भएछ, यम्मी भएछ, यम्मी। ए पापड ल्याउँछस्?
कहाँ छ?
किचनमा पापडकै सिसामा छ। गाइस, का पापड बनाउँदाखेरि बिर्सेछु भयो। निकाल्नु। आज यस्तोमा हालेर राखेको, कुडुम कुडुम हुँदैन भनेर।
पापड।
सुनेको छैन। यो सागको नाम चाहिँ मलाई थाहा भएन।
मिठो रहेछ तर यो साग।
नाम भन्छ कि बिर्सिहाल्दैछु।
आज गाइस दामी भएछ न्युटेला साग।
न्युटेला फ्राई गरेँ, आलु फ्राई गरेँ, ग्रेभीमा बनाएको। के खानु खानु भएर।
गाइस, तपाईँहरूले देख्नुभयो, मैले खाइसकेँ। अनि
अहिले चाहिँ अलिक ढिलो भयो।
तपाईँले यो भिडियो हेर्नुहुन्छ, तपाईँहरूले माया गर्नुहुन्छ दर्शकवृन्दहरूले है, हाम्रो भ्युवर्सहरू हाम्रो परिवार नै हो भन्छ हामी। अन्त तपाईँ सबै परिवारहरूले हाम्रो यसरी भिडियोजहरू हेर्नुहुँदैछ है, तपाईँलाई धेरै धेरै thank you. अन्त जतिजना भ्युवर्सहरू पनि हुनुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्। अन्त हामी यसरी नै भिडियोजहरू बनाएर लिएर आउँछौँ। साथैमा तपाईँले कमेन्ट गरेर पनि भन्नु सक्नुहुन्छ हामीले के सुधार ल्याउनु पर्ने हो, हामीले अझै के नयाँ ट्राई गर्नुपर्ने हो, कसरी हामीले अझै
अलिक बढ्ता।
अझै झन् राम्रो हामीले प्रेजेन्ट गर्नु सक्छौँ है, त्यो कुराहरू पनि तपाईँले भन्नु सक्नुहुन्छ हामीलाई। अन्त भिडियोजहरू हामीले बनाउँदैछौँ अहिले। अन्त तपाईँलाई थाहा नै छ, यो फोनबाट हामीले माइक गर्छौँ, किनभने गरमले गर्दाखेरि राम्ररी फ्यान चलाएको कारणले गर्दा राम्रो सुन्नु पाउँदैन, त्यही कारण चाहिँ हामीले माइक एज यो युज गर्छ है। अन्त मम्मीले पनि खाइसक्नुभयो। अन्त अब मम्मीले के भन्न चाहन्छ कि?
पानी खानु।
किनभने मम्मी त्यति साह्रो बोल्नु हुँदैन है भिडियोमा अहिले। अब के भन्न चाहन्छु कि तपाईँहरूलाई?
एकछिन भातहरू अड्क्यो। गाइस, अब के भन्नु भन्नु पनि आउँदैन हो, अलिअलि भन्छु। त्यही कारण अब तपाईँहरूलाई यो कस्तो लाग्यो, के हो कसो हो, तपाईँहरूले हेरेर यसलाई
लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। तबसम्मको लागि बाई।